हेलो, नमस्ते, नमस्कार। तपाईँहरू आरामै हुनुहुन्छ होला। र म चाहिँ यो बिहानी अलिकति, हुन त तपाईँले अलिकति पर चाहिँ आवाजहरू सुनिरहनु भएको छ, तर ठ्याक्कै म बसेको ठाउँ चाहिँ यो अलिकति भित्र छ। यहाँ त्यस्तो ठुलो रोडहरू छैन, यस्तो गोरेटो बाटोहरू छ। अनि यहाँ अलिअलि खेतीहरू पनि लगाउनु भएको छ, गहुँबारी जौबारी पनि रहेको छ। अनि यहाँनिर अलिअलि जङ्गलहरू पनि छ मेरो पछाडि। अलिकति फरक ठाउँमा, अलिकति यसलाई हामी भन्छौँ भने अलिकति शान्त ठाउँमा, एकान्त ठाउँमा चाहिँ म यहाँ छु। कमै मानिसहरू यो बाटोमा हिँड्नुहुन्छ र आज म यो बाटो हिँडेको छु। र धेरै मानिसहरूले चाहने एउटा कुरा के हो भन्दाखेरि चाहिँ शान्ति के। तपाईँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ शान्ति चाहन्छु, शान्तिसँग बस्न चाहन्छु, मलाई अरू केही चाहिँदैन, शान्ति भए पुग्छ, परिवारमा नि शान्ति भए पुग्छ, काम गर्ने ठाउँमा नि शान्ति भए पुग्छ, शान्तिसँग काम गर्नु पाए हुन्छ मलाई, शान्तिसँग बरु एक छाकै खाए पनि हुन्छ मलाई, होइन, शान्तिसँग चाहिँ बस्नु पाए मात्रै पनि हुन्छ, शान्तिसँग पढ्नु पाए हुन्छ, शान्तिसँग सुत्नु पाए हुन्छ मलाई, सुत्न पाए हुन्छ, शान्तिसँग सुत्न देऊ मलाई भनेर पनि कतिजनाले भन्नुहुन्छ। यो शान्ति चाहिँ सबैको छनौटको विषय हो, सबैलाई मनपर्ने विषय पनि हो र मानिसले चाहेको संसारमा शान्ति, पिस पनि हो, होइन, एकदमै महत्त्वपूर्ण हो मानिसको जीवनमा, एकदमै महत्त्वपूर्ण शान्ति त हो नि। हामीले जे गरिरहेका छौँ आज, हामी जे बनिरहेका छौँ अथवा जे बन्ने प्रयास गरिरहेका छौँ, जे काम गरिरहेका छौँ, होइन, जे हामीले मेहनत गरिरहेका छौँ, यो चाहिँ हामीले हाम्रो शान्तिको लागि पनि गरिरहेका छौँ। र शान्तिले चाहिँ मानिसलाई खुसी बनाउँछ अनि मानिसलाई धन्य लडिन यहाँ, मानिसलाई अलिकति आनन्द दिने गर्छ। जीवनमा जिउने आधार हो एउटा शान्ति, होइन, ठुलो कुरा हो मानिसको जीवनको शान्ति भन्ने कुरा। हामी देशमा पनि शान्ति चाहन्छौँ नि, होइन, हामी जहाँ जान्छौँ त्यही शान्ति चाहन्छौँ, हाम्रो वरिपरि भएको वातावरणमा हामी शान्ति चाहन्छौँ, हामीसँग जोडिएका व्यक्तिहरूबाट हामी शान्ति चाहन्छौँ। कसैले पनि कुनै पनि किसिमको भनौँ न त्यस्तो डिस्टर्ब अथवा भनौँ अनावश्यक कुराहरू अथवा भनौँ त्यस्तो मानिसको जीवनमा अशान्ति ल्याउने कामहरू चाहिँ हामी चाहँदैनौँ। त्यो कारणले गर्दा हामी जहिले पनि जे चिजलाई सुरुवात गर्दा पनि, जे चिजको विषयमा सोच्दा पनि हामी चाहिँ प्राय शान्ति छ कि छैन त्यो कुरामा भनेर हामी सोच्ने गर्छौँ कि। अनि मुख्य कुरा चाहिँ शान्ति नै चाहिन्छ है, आनन्द चाहिँ चाहिन्छ, अनि त्यस पछाडि सबै कुरा भइहाल्छ नि भन्छौँ हामी। र परमेश्वरको वचनमा पनि शान्तिको विषयमा धेरै ठाउँमा उहाँले आफ्नो वचनबाट उत्साह दिनुभएको छ। र केही समय अगाडि म एउटा सेमिनारमा जाने अवसर पाएको थिएँ र त्यो सेमिनारमा चाहिँ एकजना आदरणीय वक्ता ले चाहिँ शान्तिसँग सम्बन्धित उदाहरणसहित आफ्नो जीवनको भोगाई अनुभवलाई साट्नु भएको थियो। अनि त्योबाट म एकदमै आशिषित भएको थिएँ र आज म तपाईँहरूलाई त्यही कुराबाट उत्साह दिन चाहन्छु। मलाई आशा छ तपाईँहरूलाई पनि यो कुरा मनपर्छ र तपाईँहरू आशिषित हुनुहुनेछ भन्ने मैले आशा लिएकी छु। र उहाँले चाहिँ एउटा उदाहरण दिनुभएको थियो। त्यो उदाहरण म तपाईँहरूको बिचमा पनि बाँड्न चाहन्छु। त्यो उदाहरण के थियो भन्दाखेरि चाहिँ अब यो चित्र भन्ने कुरा त तपाईँलाई थाहा नै छ, होइन, पिक्चर, चित्रकारहरू बिचमा चाहिँ एउटा प्रतिस्पर्धा गरौँ, त्यो पनि कस्तो खालको भन्दाखेरि चाहिँ शान्ति झल्किने पिक्चर बनाउन लगाउँ उहाँहरूलाई, अनि जसले चाहिँ शान्ति झल्किने खालको पिक्चर बनाउनुहुन्छ उहाँलाई चाहिँ उपहार पनि दिउँ हामी। त्यो मध्येमा एउटा पिक्चरलाई चाहिँ हामीले छनौट गरौँ भनेर चाहिँ आयोजकहरूले चाहिँ सोच्नु भएछ अनि त्यो कार्यक्रमको आयोजना गर्नुभएछ। किनकि यो मानिसहरूको छनौटको विषय र सबैलाई मनपर्ने चाहिने कुरा पनि हो, एउटा सन्देशमूलक पनि हो, होइन, यो शिक्षामूलक पनि हो यो कुरा। अनि त्यो कारणले गर्दा उहाँहरूले त्यो कम्पिटिसन राख्नुभयो। सायद उहाँहरूले मानिसहरूलाई समाचार पठाउनु भयो होला, होइन, विज्ञापनहरू दिनुभयो होला कुनै ठाउँबाट, ल है फलाना ठाउँमा चाहिँ चित्रकलाको चाहिँ प्रतिस्पर्धा छ भनेपछि अनि धेरै नाम चलेको चित्रकारहरू, अनि त्यहाँ चाहिँ आकर्षक पुरस्कार पनि राखिएको थियो। अनि धेरै नाम चलेको चित्रकारहरूले चाहिँ आफ्नो नामहरू टिपाउनु भयो र चित्र बनाउनको निम्ति त्यो ठाउँमा सबैजना सहभागी हुनुभयो, तोकिएको समयमा आउनुभयो। अनि उहाँहरूलाई एउटा समय अवधि तोकेर चित्र बनाउन दियो। त्यहाँनिर जजहरू हुनुहुन्थ्यो जसलाई चाहिँ चित्रसँग सम्बन्धित ज्ञान थियो, उहाँहरू पनि चित्रकार नै हुनुहुन्थ्यो। अनि सबैजनाले चित्र बनाउन थाल्नुभयो। कतिजनाले त यो शान्ति झल्काउने त थुप्रै कुराहरू छ, म जित्छु भन्नुभयो होला होइन। अनि आफ्नो कला प्रदर्शन गर्न थाल्नुभयो। आफ्नो पिक्चरबाट चाहिँ उहाँहरूले शान्ति झल्काउने प्रयास गर्नुभयो। जस्तो उदाहरणको लागि उहाँहरूले बनाउनु भएको चित्रहरू चाहिँ कस्तो कस्तो थियो भन्दाखेरि चाहिँ कसैले चाहिँ अब सगरमाथा जस्तो हिमाल होइन, सर्लक्कै त्यो हिमाललाई नै भनौँ न इङ्गित गर्ने अथवा झल्काउने खालको। अब सगरमाथा भनेपछि सेतो हिमाल होइन, वरिपरि कुनै कोलाहल छैन, कति राम्रो अनि शान्ति पिस होइन। कतिजना सगरमाथातिर गयो भने कस्तो आनन्द छ भन्नुहुन्छ नि होइन, त्यो खालको पिक्चर बनाउनु भयो। कतिजनाले तालहरू बनाउनु भयो, कतिजनाले यस्तै जङ्गलहरू बनाउनु भयो। यसरी नै म बसेको जस्तै गरेर कतिजनाले चाहिँ होइन त्यो जङ्गलको बिचमा एकजना मानिस बसेको बनाउनु भयो। कतिजनाले चाहिँ ठुलो ठुलो समुद्रहरू, जस्तो अब हाम्रो देशमा त छैन तर अन्य देशहरूमा समुद्रहरू छ, समुद्रको किनारमा मानिसहरू हिँडिरहेको देखाउनु भयो। कतिजनाले चाहिँ बस्तीहरूबाट अलिकति पर बनाउनु भयो, खोला नाला। कतिजनाले चाहिँ खोला नालामा चाहिँ वरिपरि चराहरू चिरबिर चिरबिर गर्दै कराइरहेको जस्तो अथवा चराहरू उडिरहेको जस्तो त्यस्तो कुराहरू पनि उहाँहरूले बनाउनु भयो। थुप्रै यस्ता शान्ति झल्किने कुराहरू उहाँहरूले बनाउनु भयो। समय अवधि सकियो र अब आयो कसको पिक्चरले चाहिँ शान्ति झल्काउँछ त भन्ने कुरामा चाहिँ सबै 101 पिक्चरहरू थिए त्यहाँ। अनि धेरैजनाले अनुमान गर्यो यो सगरमाथा बनाउनेको पिक्चर चाहिँ फर्स्ट हुन्छ होला, कस्तो राम्रो बनाउनु भएको। कतिजनाले समुद्र बनाउनेको, कतिजनाले ताल बनाउनेको, खोला नाला, यस्तै जङ्गलमा बसेर एकजना मानिस आरामले यसरी बसिरहेको पिक्चर चाहिँ फर्स्ट हुन्छ होला भन्ने अनुमानहरू गर्नुभयो। अनि जजहरूले छान्ने क्रममा एउटा पिक्चरलाई छान्नुभयो। अनि त्यो पिक्चर चाहिँ यो पिक्चर चाहिँ फर्स्ट भयो भन्नुभयो कि, तर त्यो पिक्चरमा कुनै खोला नाला हिमाल चराचुरुङ्गी उडिरहेको, म जसरी यसरी जङ्गलको बिचमा एक्लै बसिरहेको त्यस्तो केही पनि थिएन कि। त्यो पिक्चर अनौठो थियो। के थियो भन्दाखेरि त्यो पिक्चरमा चाहिँ एकदमै सुरुमा हावाहुरी हुन्डरी आइरहेको, हुरी बतास होइन, हाँगाहरू लासलुस भएको, हल्लिएको, जस्तो तपाईँहरूले देख्नुभयो होला लामो समयदेखि पानी परेको थिएन। हिजो चाहिँ 3-4 बजेदेखि यस्तो हावाहुरी चलेको थियो कि। अनि त्यस पछाडि आजको मर्निङ त एकदमै वन्डरफुल मर्निङ छ होइन। मैले जोड्न खोजेको चाहिँ त्यस्तो हावाहुरी बतास चलेको, पानीको छालहरू उछल कुछल भएको, यति हलचल भएको पिक्चर सेलेक्ट भयो, छनौट भयो, छानियो। त्यस पछाडि मान्छेहरू एकदमै सक्ट भए कि, एकदम दङ्ग परे, यो पिक्चरले कसरी शान्ति झल्काउँछ। हावाहुरी आएर जङ्गलका हाँगा बिँगा लछार लुछुर परेर भैँभरि भएको छ, पानीहरू उछल कुछल भएर यति माथि गएर तल बजारिएको छ, अनि यस्तो पिक्चर कसरी फर्स्ट हुनसक्छ भनेर अनि कतिजनालाई त प्रश्न नगरी बस्नै मन लागेन कि। अनि उहाँहरूले अगाडि सरेर आँट गरेर भन्नुभयो, यो पिक्चरले चाहिँ कसरी चाहिँ शान्ति झल्काउँछ त भनेर भन्दै गर्दाखेरि उहाँहरू जजहरूले भन्नुभयो, यो पिक्चरलाई एकचोटि राम्रोसँग हेर्नुहोस्। अनि हो, तपाईँहरूले भनेको जस्तो यो पिक्चरमा हावाहुरी पनि छ, छालहरू पनि छ, पानीको बहाव एकदमै अस्तव्यस्त छ, एकदमै कोलाहल छ त्यहाँनिर देख्दाखेरि, एकदमै भनौँ न हाँगाहरू भाँचिरहेका छन् रुखको, हावा यस्तो तेजले गरिरहेको छ, खोलाहरू यस्तो तलमाथि गरिरहेको छन्, छालहरू आइरहेको छ। तर त्यसलाई हेर्दै जानुहोस्, यो पिक्चरको अगाडिबाट पछाडिसम्म हेर्दै जानुहोस्, त्यहाँ तपाईँले भित्रभित्र त्यो खोला खोला खोलामा जाँदै गर्नुहोस्, त्यो खोलाबाट त्यो छालको भित्र एउटा तपाईँहरूले ओढार देख्नुभयो होला। त्यो भित्र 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 गइसके पछाडि त्यो भित्रपट्टि चाहिँ एउटा ओढार देख्नुभयो होला। त्यो ओढारभित्र पनि एउटा अनौठो कुरा हेर्नुहोस् तपाईँहरूले। त्यो अनौठो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुईवटा उकाब चराहरू एकअर्काको टाउको माथि राखेर सुतिरहेका छन्। त्यो छालको कुनै परवाह छैन, त्यो हावाहुरीको कुनै परवाह छैन, त्यो सानो ओढार छ, उनीहरू त्यो भित्रपट्टि चाहिँ आनन्दले एकअर्कामाथि टाउको अडाएर सुतिरहेका छन्, आनन्दले निदाइरहेका छन्। र यो चाहिँ उनीहरूले एकअर्कालाई विश्वास गरिरहेका छन्, उनीहरू एकअर्कालाई प्रेम गरिरहेका छन् र एकअर्काको साथ पाउँदाखेरि यति आनन्दित छन् कि त्यो हावाहुरी बतास केही थाहा छैन उनीहरूलाई, केही मतलबै छैन उनीहरूलाई। अनि त्यस कारणले गर्दा चाहिँ हामीले यो पिक्चरलाई सेलेक्ट गऱ्यौँ। किन भन्दाखेरि शान्ति भन्ने कुरा चाहिँ बाहिरी कुराले दिने कुरा होइन। शान्ति चाहिँ हृदयको कुरा हो, शान्ति चाहिँ मनको कुरा हो, उनीहरूको मनको कुरा हो। शान्ति चाहिँ महसुस गर्ने कुरा हो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले एकअर्काको साथमा कति खुसी भइरहेका छन्, भरोसा गरिरहेका छन् भनेर चाहिँ त्यो पिक्चरको त्यसरी व्याख्या गरियो र त्यो पिक्चर बनाउने व्यक्तिलाई पुरस्कार दियो। सबैजना छर्लङ्ग हुनुभयो र त्यहाँबाट केही सिक्नुभयो उहाँहरूले। र आज मैले तपाईँहरूलाई पनि यहाँबाट उत्साह दिन खोजेको कुरा चाहिँ हामी मानिसहरू संसारमा छौँ, शरीरमा छौँ, हाम्रो आफआफ्नो अवस्थाहरू छ र हाम्रो भरोसा कसमाथि भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। उकाब चराले एकले अर्कालाई भरोसा गरेको जस्तै तपाईँ र मेरो जीवनमा पनि होइन, त्यस्ता आँधी हुरी जस्ता समस्याहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्। सधैँभरि हामीले सोचेको जस्तो होइन प्रशस्तता अनि सफलता अनि सक्सेस भन्ने कुरा होइन, सबैजनाको साथ भन्ने कुरा हामीले नपाउन सक्छौँ। तर हाम्रो भरोसा चाहिँ उकाब चराले एकले अर्कालाई गरेको जस्तै हाम्रो भरोसा चाहिँ हाम्रो परमेश्वरमाथि हुनुपर्छ। जब हामीले हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी रमाउन सक्छौँ, शान्तिसँग बस्न सक्छौँ। परमेश्वरको वचनमा एक ठाउँमा भनिएको छ, मैले जीवन जिउन सिकेको छु, कसरी होचिन र कसरी अग्लिनुपर्छ भन्ने कुरा मैले सिकेको छु भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। जब हामीले होइन हरेक परिस्थितिमा चाहिँ हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ भने, मैले अघि भने नि, समस्या हुँदैन भनेर भनिएको छैन परमेश्वरको वचनमा पनि, म पनि भन्न चाहन्न। किन भन्दाखेरि हामी हाम्रो जीवन जिउने क्रममा चाहिँ विभिन्न परिस्थितिहरू आउँछन्। जस्तो हिजोको मात्रै उदाहरण दिउँ न होइन, हिजो धेरै ठुलो हावाहुरी आइरहेको थियो अनि हामीलाई लागेको थियो कस्तो धेरै हावाहुरी आएको, किनकि आवश्यक थियो कि हावाहुरी। धेरै लामो समयदेखि पानी नपरेर आकाश एकदम धुम्म हुने, पोल्युसनहरू एकदम बढी थियो अनि आँखाहरू पोल्ने, बाटो बाहिर हिँड्दा पनि बिहान पनि बेलुका पनि दिउँसोको मौसम पनि एउटै खालको थियो, उही उज्यालो भयो राति भयो भन्ने मात्रै थाहा थियो हामीलाई। अनि घाम पनि राम्रोसँग क्लियर भएको थिएन। अनि हिजो दिउँसोदेखि चाहिँ यति मडारिएर हावाहुरी आएको थियो, बाटोमा हिँड्दै गर्दा कतिवटा रुखहरू ढलिरहेका थिए, त्यो रोडमा राखिएको डिभाइडरहरू एकदमै ढलिरहेको थियो, कतिवटा स्कुटरहरू पनि लडेको थियो, सवारी साधनहरू पनि चलाउन एकदमै गाह्रो थियो, मानिसलाई हिँड्न पनि एकदमै गाह्रो थियो। तर आजको बिहानी हेर्नुहोस् त, कस्तो वन्डरफुल बिहानी छ, कस्तो ब्युटिफुल बिहानी छ, एकदमै क्लियर बिहानी छ। अनि हामी पर परको कुराहरू पनि छर्लङ्गसँग देख्न सक्छौँ कि। अनि मानिसको जीवनमा पनि एउटा असल कुरा आउनुभन्दा अगाडि कहिलेकाहीँ होइन कतिवटा खराब कुरा बाटो भएर पनि जानुपर्छ होला। सुख आउनुभन्दा अगाडि दुःख पनि आउँछ होला। कतिवटा कुराहरू चाहिँ हामीले नसोचेको घटनाहरू पनि हाम्रो जीवनमा हुन्छ होला। र पनि त्यो अवस्थामा पनि हाम्रो भरोसा चाहिँ हाम्रो परमेश्वरमाथि नै हो भयो भने चाहिँ हामी शान्तिसँग रहन सक्छौँ। हामी शान्तिमा रहनु पनि पर्छ, किनकि परमेश्वरको चाहना पनि त्यही नै हो। तिमीहरू शान्तिसँग बस, मैले तिमीहरूलाई शान्ति छोडिराखेको छु, अथवा म तिमीहरूलाई शान्ति दिन्छु, संसारले दिएको जस्तो होइन तर फरक प्रकारको शान्ति दिन्छु भनेर चाहिँ परमेश्वरले हामीलाई वचनद्वारा ढाडस दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि राख्नुपर्छ। शान्ति चाहिँ मनको कुरा हो, शान्ति चाहिँ हृदयको कुरा हो। शान्ति हाम्रो वरिपरि भएको कुरा भन्दा पनि त्यो त हुन्छ नै, कतिवटा कुराहरू परिवर्तन भइ नै रहन्छन्, तर त्यसमा हामीले जिउन कसरी सिकेका छौँ, हामीले कसरी बुझेका छौँ, त्यो कुरालाई हामीले कसरी लिएका छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ हामी मानिस छौँ, डराउँछौँ पनि होला, डरै आउँदैन भन्न खोजेको चाहिँ होइन है। फेरि समस्या आउँदा फेरि हामी आत्तिन्नौँ नै भन्न खोजेको चाहिँ होइन। कतिवटा हावाहुरी हुन्डरीहरू त्यो उकाब चराले पनि देखेको थियो होला, तर उनीहरूले सिकेको थियो होला यो एक दिन शान्त हुन्छ, एकछिन पछाडि शान्त हुन्छ भन्ने कुरा सिकेर नै हामी एकअर्काको साथमा हुनु नै सबभन्दा ठुलो कुरा हो भन्ने कुरा उनीहरूले बुझेको थियो होला। त्यसरी नै आज हाम्रो जीवनमा जस्तो भए पनि मसँग परमेश्वर हुनु नै सबभन्दा ठुलो कुरा हो। परमेश्वरको सन्तान हुन पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो भनेर हामी बुझ्छौँ भने चाहिँ हामीले शान्ति पाउँछौँ। तपाईँको जीवनमा शान्ति परमेश्वरले दिनुभएको होस्। तपाईँहरू जुन जुन अवस्थाबाट भएर जानुभएको छ त्यो मलाई थाहा नहुन सक्छ, तर हाम्रो परमेश्वरलाई चाहिँ सबै परिस्थितिहरू थाहा छ। त्यो कारणले गर्दा हामीले शान्तिमा जिउने प्रयास पक्कै पनि गर्नुपर्छ। शान्ति चाहिँ अघि मैले भनेको जस्तै बाहिरी कुराले भन्दा पनि सबभन्दा बढी चाहिँ हाम्रो भित्री कुराले, हृदयले दिने शान्ति हो।
अनि त्यो शान्तिमा जिउन हामीले परमेश्वरमा भरोसा गरेर सिक्नुपर्छ भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँको जीवन एकदम आशिषमय रहोस् र परमेश्वरमाथि भरोसा राख्ने, उहाँमाथि विश्वास राख्ने र उहाँलाई शरण स्थान बनाउने जीवन होस् तपाईँको। किनकि हाम्रो परमेश्वर भजन सङ्ग्रह 91मा भनेको जस्तै हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँले हामीलाई छत्र छाया मुनि लुकाउनुहुन्छ अनि हामी उहाँको शरण पर्छौँ भने हाम्रो जीवनमा कुनै पनि अवस्थामा चाहिँ हामी डराउने छैनौँ, हामी अगाडि बढ्नेछौँ भन्ने उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। Have a good day. तपाईँको दिन, तपाईँको जीवन एकदमै आशिषमय रहोस्। Bye bye.